भविष्यको केटा जिन एउटा अति नै मूल्यवान अचम्मको बत्ती बल्ने बन्दुक पट्काएर पासमा पुग्छ। त्यो बन्दुक कस्तो हुन्छ? ऊ अचानक किन पासमा पुग्छ? आउनुहोस्, भविष्य र पास बीच रहस्यमय कथा बोकेको Thai romantic comedy movie love डेस्टिनीको नेपाली एक्सप्लेनेसन सुरु गरौँ। 2021 साल चलिरहेको छ। इन्ट्री हुन्छ हाम्रो फिल्मको हिरो जिनको। उसलाई आज एउटा मान्छेसँग भेट्न जानु छ। ऊ ट्रेनबाट ओर्लिन्छ र एकदमै हतारमा हुन्छ। त्यो मान्छेले उसलाई छिटो आऊ, लेट भयो, नत्र म जान्छु भन्ने मेसेज पठाएको हुन्छ। त्यही भएर ऊ छिटो छिटो गरेर त्यो मान्छेलाई भेट्न जान्छ। एउटा पुरानो घरभित्र पस्छ। उसले एउटा पुरानो एन्टिक बन्दुक त्यो मान्छेलाई बेच्न लागेको हुन्छ। उसले एउटा पुरानो बक्सबाट त्यो बन्दुक निकाल्छ अनि त्यो मान्छेलाई देखाउँछ। जिनले भन्छ कि यो बन्दुक मेरो परिवारसँग वर्षौंदेखि थियो। यो बन्दुक थाइल्यान्डको पहिलो व्यापारीले चलाउने गर्थ्यो। यो एकदम अमूल्य छ। त्यो मान्छेले जिनबाट बन्दुक किन्न राजी हुन्छ। उसले त्यो एन्टिक बन्दुकको लागि जिनलाई 50 लाख दिन तयार हुन्छ। यो सुनेर जिन सक हुन्छ। उसले भन्छ, यो बेच्नुभन्दा अगाडि मैले मेरो मम्मीसँग सोध्नुपर्छ, किनभने मेरो मम्मीले यो बन्दुक एकदमै माया गरेर राख्नु भएको थियो। उसको कुरा सुनेर त्यो मान्छेले अझ भाउ बढाउन थाल्छ। उसले जिनलाई भन्छ, तिम्रो मम्मीलाई भन म यो बन्दुकको लागि 60 लाख दिन तयार छु। त्यसपछि जिन सिधै मम्मीको पर्मिसन माग्न जान्छ। उसको मम्मी बितिसक्नु भएको हुन्छ। ऊ आफ्नो मम्मीको चिहानमा गएर हात जोडेर त्यो बन्दुक बेच्ने अनुमति माग्न थाल्छ। उसले भन्छ, मम्मी तपाईँलाई थाहा छ, मैले यो बन्दुक बेचेँ भने मलाई टन्नै पैसा आउनेछ, मैले एउटा कार किन्न सक्छु। यदि तपाईँलाई त्यो बन्दुक बेच्न मन छैन भने मलाई सिग्नल दिनु, चट्याङ पारेर, ठुलो हावा चलाएर अथवा आकाशबाट केही झारेर सिग्नल दिनु। त्यति भनेर जिन एकछिन मम्मीको सिग्नल आउँछ कि भनेर पर्खिन्छ। अनि केही नभएपछि ल मम्मीले मान्नु भएछ भन्दै मक्ख परेर उठ्छ। जिन खुसी हुँदै त्यहाँबाट जानै लागेको हुन्छ कि त्यही बेला पुरै अँध्यारो छाउँछ। आकाशमा सूर्यग्रहण लाग्न थाल्छन् अनि त्यो बाकस भित्रबाट लाइट आउन थाल्छ। उसले बाक्सा खोलेर हेर्दा त्यो बन्दुक बलिरहेको हुन्छ। एक्कासी उसको वरिपरि अजीब कुराहरू हुन थाल्छन्। उसले बन्दुक उठाउँछ अनि उसको हातबाट त्यो बन्दुक चल्न थाल्छ। बन्दुक चल्न साथ जिन त्यो ठाउँबाट गायब हुन्छ। जिनले आँखा खोल्दा उसले आफूलाई अर्कै ठाउँमा पाउँछ। ऊ सक हुन्छ अनि फेरि पहिलेकै ठाउँमा जान उसले फेरि बन्दुक चलाउन थाल्छ, तर केही पनि हुँदैन। ऊ त्यहाँबाट भाग्न थाल्छ अनि उसले एकछिनपछि थाहा पाउँछ ऊ टाइम ट्राभल गरेर पुरानो समयमा आइसकेको रहेछ। जिन अहिले कुनै नयाँ ठाउँ पुगेको होइन, त्यही ठाउँ हो, तर समय भने फरक हुन्छ। जिन 2021बाट 1844मा आइपुगेको हुन्छ। 150-200 साल पछाडि गएको देखेर जिन आतिन्छ। यो कसरी भयो भन्दै सोच्न थाल्छ। त्यसपछि हामी सिमीलाई देख्छौँ। सिमी एउटा चर्चमा बसेर पत्रिका पढिरहेकी हुन्छन्। पत्रिकामा लेखिएको हुन्छ, एउटा फलामको जहाज इङ्ल्यान्डबाट थाइल्यान्ड आउँदैछ। त्यो पढेर सिमी निकै उत्सुक हुन्छन् अनि उसले त्यो कुरा चर्चको पास्टरलाई सुनाउन खोज्छिन्। त्यो चर्चको पास्टर सिमीकै अगाडि बसेर एउटा बाक्सा खोल्न खोजिरहेको हुन्छ। उहाँले सिमीले बोलाएको सुन्नुहुन्न। पास्टरले त्यो बक्सा खोलेर त्यहाँबाट एउटा किताब निकाल्नुहुन्छ। त्यहाँ त्यो किताबमा लेखेको केही शब्दहरू बुझ्नु हुँदैन, त्यही भएर सिमीलाई पढ्न दिनुहुन्छ। त्यो किताब एकदमै रहस्यमयी हुन्छ। त्यो किताब एउटा केरी भन्ने केटीले लेखेको हुन्छ। त्यो किताबमा मोबाइल फोनको बारेमा पनि लेखिएको हुन्छ, जुन त्यो बेला बनेको पनि थिएन, न त कसैले मोबाइल फोनको बारेमा सुनेका नै थिए। किताबमा केरीले लेखेकी हुन्छन् कि म फ्युचरबाट आएको हुँ र अहिले म एउटा केकी नाम गरेको केटीको रूपमा बसेको छु। यो पढेर सिमी अचम्ममा पर्छिन् अनि पास्टरले भन्छन् कि यो किताब एकदमै इन्ट्रेस्टिङ छ। त्यसपछि सिमीलाई त्यो किताब पढेर बुझाउन लगाउनुहुन्छ। कहानीको अर्को पात्र हुन्छ देज। देज एउटा उच्च स्तरको मान्छे हुन्छ। उसले चिफको उपाधि हासिल गरेको हुन्छ र सबैले उसलाई सम्मानले चिफ भनेर बोलाउँछन्। देजले ठाउँ ठाउँमा गएर मन्दिरहरू बनाएको हुन्छ। हामी देख्छौँ कि देज भुइँमा मस्त सुतिरहेको हुन्छ। उसले आफ्नो सपनामा किकीलाई देख्छ। किकी त्यही हुन् जसको बारेमा किताबमा भनिएको छ। देजले जहिले पनि सपनामा किकीलाई देख्ने गरेको हुन्छ। सपनामा किकी आफ्नो डायरीमा के के लेख्दै हुन्छन्। देज किकी भएको ठाउँमा जान्छ, तर किकीले उसलाई डायरीमा लेखेको कुरा हेर्न दिँदिनन्। देजले मक्ख पर्दै सोध्छ, के तिमीले मेरो बारेमा लेखेको? किकीले भन्छन्, यो मेरो पर्सनल डायरी हो। उसले डायरीले टाउकोमा हान्छिन् अनि त्यसपछि देज सपनाबाट बिउजिन्छ। देजले उसको सपनाको रानी किकीको ड्रोइङ बनाएको हुन्छ र आफ्नो कोठामा राखेको हुन्छ र आज पनि किकीलाई सम्झिँदै मक्ख पर्दै ड्रोइङ गरिरहेको बेला उसको आमाले बाहिरबाट उसलाई बोलाउनुहुन्छ। यो सुनेर देजले हतपत त्यो ड्रोइङहरू लुकाउँछ।
ผลัดเข้ามาหลายปี เพราะภพยังไม่เคยเห็นหน้าค่าตาน้อง
खासमा कुरा के हुन्छ भने देशको मम्मी बाबाले धेरै अगाडि देशको बिहे गेसन फ्यामिलीको छोरीसँग गर्ने निर्णय गरिसकेका हुन्छन् अनि इङ्गेजमेन्ट पनि गरिदिइसकेका थिए। बिचरा देशले उसको फियन्सीलाई अहिलेसम्म देखेको पनि हुँदैन। अझ त्यहाँ के अन्धविश्वास हुन्छ भने देशले गेसन फ्यामिलीको छोरीसँग बिहे गरेन भने दुईजना मध्ये एकजनाको मृत्यु हुनेछ, यो अन्धविश्वास फैलिएको हुन्छ। त्यही भएर आज आमाले देशलाई फियन्सीसँग भेटेर बिहेको कुरा पक्का गर्नुपर्छ भन्दै सम्झाइरहनु भएको हुन्छ। उहाँले भन्नुहुन्छ, यदि तिमीले बिहे गरेनौ र तिम्रो ज्यान माथि माथि भयो भने म कसरी बाँच्नु भन्दै भन्नुहुन्छ। यस्तो कुरा भन्दै आमा रोइरहेको सुनेर देजले ढोका खोल्छ अनि आमाको नाटक देखेर ऊ फियान्सीले भेट्न जान राजी हुन्छ अनि आमा पनि खुसी हुँदै आँसु पुस्छिन्। त्यसपछि देज आमालाई लिएर गेसन फ्यामिलीको घरमा जान्छ। तर त्यसपछि उनीहरूले थाहा पाउँछन् उसकी फियान्सी आज घरमा थिएनन्। अब देजले बिहेको कुरा निकाल्छ होला भनेर सबैजना मक्ख परेर बसेका हुन्छन्। तर देजले त मलाई यो इङ्गेजमेन्ट तोड्न मन छ भनिदिन्छ। यो सुनेर सबैजना सक हुन्छन्। त्यसपछि देज बोटमा चढेर बजारमा लागिरहेको नाटक हेर्न आउँछ। सिमी पनि आफ्नो नोकरानी पिसङसँग बसेर नाटक हेरिरहेकी हुन्छन्। तर सिमीको ध्यान भने त्यो इङ्ल्यान्डबाट आउन लागेको फलामको सिपमा हुन्छ। उनले नाटक हेर्न छोडेर त्यो सिपको कुरा पीलाई भन्दै हुन्छन्। देज उनीहरूको पछाडि नै बसेर नाटक हेरिरहेका हुन्छन्। सिमीले गफ गरेर सुनेर उनीहरूलाई डिस्टर्ब हुन्छ अनि उसले कति कराएको, चुप लागेर बस्न सक्दैनौ भन्दै थर्काउँछ। यो सुनेर सिमीले पीलाई भन्छन्, त्यो मान्छेलाई कान थुनेर बस्न भनिदेऊ। अनि पीले पछाडि फर्केर देजलाई भन्छन्, तपाईँ आफ्नो कान थुनेर बस्नु अनि तिमी यो केटीलाई मुख थुनेर बस भनिदेऊ भनिदिन्छ।
ปิดหู ไปสิเจ้า คะ
यो सुनेर सिमीको पारो तात्छ अनि पछाडि फर्किन्छन्। देज सिमीलाई देखेर सक हुन्छ। सिमीको अनुहारले उसलाई उसको सपनामा आउने केटी किकीको याद दिलाउँछ। उसलाई सिमी एकदमै राम्री लाग्छ अनि उसलाई लभ एट फर्स्ट साइट हुन्छ। सिमी त्यहाँबाट उठेर जान लागेकी हुन्छन्। देजले गएर उसको नाम सोध्छ तर सिमी एकदमै एटिट्युड भएकी केटी हुन्छन् अनि उसले देजको वास्तै नगरी हिँडिरहन्छन्। मायामा परेको देज चाहिँ सिमीसँग फ्लर्ट गरिरहेको हुन्छ अनि पीले देजलाई भन्छन्, तिमी उहाँको पछाडि नलागे पनि हुन्छ, मेरो म्याडमको इङ्गेजमेन्ट भइसकेको छ। देजले कोसँग भन्न सोद्धा पीले भन्छन्, चिफ देजसँग। यो सुनेर देजको होस नै उड्छ। उसले आत्तिँदै सिमीलाई सोध्छ, के तिमी गेसन फ्यामिलीको छोरी हो भन्दै सिमी छक्क पर्दै हो भन्छन्। तिमीले कसरी थाहा पायो भनेर सोद्धा म नै चिफ देज हो भन्छ। यो सुनेर सिमी पनि सक हुन्छन्। त्यसपछि देजले आज भएको सबै घटना सिमीलाई सुनाउँछ र सिमीको घरमा इङ्गेजमेन्ट तोड्न गएको कुरा सिमीलाई सुनाउँछ। यो सुनेर सिमी मक्ख पर्छिन्। देजले सुनाउँछ कि इङ्गेजमेन्ट तोड्न लाग्दा तिम्रो बाबाले रोक्नु भएको थियो, तर मैले त अर्कै केटीलाई मन पराउँछु भनेको थिएँ। त्यसपछि सिमीको आमा बाबा र देजको आमा बाबा झगडा पर्छन् र अन्तिममा इङ्गेजमेन्ट टुटेको हुन्छ। यो थाहा पाएपछि सिमी मक्ख पर्छिन्। तर बिचरा देजलाई चाहिँ इङ्गेजमेन्ट तोडेको कुरामा पछुतो भइरहेको हुन्छ। जुन केटीलाई मन परायो त्यही केटीसँग उसको बिहे हुन लागेको थियो, तर उसैको गल्तीले गर्दा सिमी उसको हातबाट निस्किसकेकी थिइन्। सिमीले देजलाई भन्छन्, तिमीले धेरै मन्दिरहरू बनायो तर तिमीले आशीर्वाद पुगेको छैन भन्छन्। राति देज आफ्नो अङ्कलसँग बसेर रक्सी खाँदै दुःख मनाउँछ। उसले आफ्नो भाग्यलाई दोष दिँदै कराउँछ, मेरो भाग्य किन यस्तो नराम्रो भएको। देजले अङ्कललाई आफू दुखी हुनुको कारण सुनाउँछ अनि उसले अङ्कललाई सोध्छ, तपाईँ धेरै जादुका सामानहरू खोज्न हिँड्नुहुन्छ, तपाईँसँग मलाई 4 वर्ष अगाडिको समयमा लैजान सक्ने जादुको सामान छ कि छैन, ताकि म अगाडि गएर सिमीसँग बिहे गर्न सकौँ। देजको धेरै दुःख सुनेपछि अङ्कलले उसलाई सुझाव दिँदै भन्नुहुन्छ, अब एउटै मात्र उपाय छ, तिमी आफ्नो मन लगाएर त्यो केटीलाई फकाऊ। देजले अङ्कलले भनेको कुरा फ्याट्टै मान्छ। ऊ भोलि बिहानदेखि नै सिमीको पछि लाग्न थाल्छ। सिमी चर्च जानलाई घरबाट निस्किँदै हुन्छन्। देजलाई देखेर सिमी ठुस्स पर्छिन्। देज चाहिँ मक्ख पर्दै सिमीको नाउको पछि गर्छ। नाउबाट ओर्लेपछि देजले पिछा गरेको देखेर सिमीलाई रिस उठ्छ अनि पीले उसलाई एउटा तरिका बताउँछिन्। पीले सिमीलाई भन्छन्, तपाईँले मलाई देजले देख्ने गरी गाली गरेर झापड हान्नु। देजले यो देखेर यो केटी डेन्जर रहेछ भनेर सोध्छ अनि तपाईँको पछि लाग्न छोड्छ भन्छन्। सिमीलाई यो आइडिया मन पर्दैन, किनभने उनलाई पीको गालामा झापड हान्न मन थिएन, तर पीले जिद्दी गर्न थाल्छिन् अनि सिमीले उनलाई एक लगाउँछिन्।
เป็นหัวเลย
पीले पछाडि फर्केर हेर्दा त देजको ध्यान अन्त्यतिर हुन्छ अनि सिमीले फेरि अर्को झापड हान्छिन्। अझ पनि देजले देखेको हुँदैन। पीले अलिक कराउँदै भन्छन्, अलिक कराएर साह्रो हान्नु न भन्दै पीले सिमीलाई भन्छन्। अनि सिमी त पुरै उफ्री उफ्री पीलाई गाली गर्दै झापड हान्न थाल्छिन्। पीको हालत खराब भइसकेको हुन्छ। यो पटक चाहिँ देजले उनीहरूलाई राम्ररी देख्छ तर उसले केही पनि भन्दैन, बरु अझै पनि सिमीको पछि गरिरहेको हुन्छ। सिमीलाई चर्चभित्र पस्न लागेको देखेर देजले सोध्छ, के तिमी चर्चमा पढ्न जान्छौ भन्दै सोध्छ। अनि सिमीले फेरि नाटक गर्दै पीलाई गाली गर्न थाल्छिन्। उसले फेरि पीलाई हात उठाउन लागेकी हुन्छन् कि देजले भन्छ, मलाई थाहा छ तिमी नाटक गरिरहेको छौ भनेर। फेरि उसले पीलाई कुट्न लागेकी हुन्छन्। तिमी धेरै नाटक नगर भन्दै देजले भन्छ। त्यसपछि सिमी चर्चमा जान्छन् अनि पास्टरलाई गर्दा किताब भएको बक्स माग्छिन्। सिमीले रिसाएको अनुहार देखेर पास्टर तर्सिन्छ। देज पनि त्यहीँ आइपुग्छ। पास्टरले देजलाई सिमीको फ्यान्सी भनेर चिनिसकेको हुन्छ। ऊ देजसँग कुरा गर्न खोज्छ तर सिमीले उसलाई त्यो बाक्स निकाल्नु भनेर कराउँछिन्। पास्टरले त्यो बाक्सा निकाल्छ तर त्यसको चाबी हुँदैन अनि पास्टर चाबी खोज्दै त्यहाँबाट जान्छ। सिमीले अघिदेखि देजलाई इग्नोर गरेकी थिइन्, त्यही भएर अहिले एक्लै भएको मौकामा देजले सिमीलाई भन्छ, तिमी र म एक हुन भाग्यमा लेखेको छ। यदि तिमी मेरो फियान्सी हो भनेर थाहा पाएको भए म इङ्गेजमेन्ट तोड्ने नै थिइनँ। सिमीलाई चाहिँ देजको वास्ता हुँदैन। उनले देजलाई सोध्छिन्, यदि हामीलाई भाग्यले एक बनाउँछ भने के तिमी मलाई पर्खेर बस्न सक्छौ त? देजले मक्ख पर्दै भन्छ, म तिमीलाई जति समय पनि पर्खिन सक्छु। अनि सिमीले भन्छिन्, त्यसो भए मलाई तिमी अर्को जन्मसम्म पर्खेर बस्छ। देज भने हेरेको हेरे हुन्छ। त्यही दिन त इङ्ल्यान्डबाट फलामको सिप पनि आइपुग्छ। फलामले बनेको सिप अहिलेसम्म कसैले देखेको थिएनन्, त्यही भएर त्यो सिप त्यहाँ आउनु एकदमै ठुलो कुरो थियो।
त्यो सिपलाई धेरै दिनदेखि पर्खेर बसेकी सिमी पनि त्यो सिप हेर्न जान्छिन्। सिप देखेर उनी निकै उत्सुक हुन्छिन्। एउटा हन्टर नाम गरेको इङ्ल्यान्डको बिजनेसम्यानले त्यो सिप थाइल्यान्डको राजालाई बेच्न भनेर ल्याएको हुन्छ। चिफ देज प्रिन्सको एउटा मन्त्री डानसँग बसेर हन्टरलाई स्वागत गर्नको लागि पर्खिरहेको हुन्छ। हन्टर सिपबाट ओर्लिन्छ र सिधै डान र देजको अगाडि आउँछ। डानले तारिफ गर्दै हन्टरलाई भन्छ, सिप त हामीले सोचे भन्दा ठुलो रहेछ। त्यसपछि हन्टरले डानलाई एउटा पेपर दिन्छ जसमा त्यो सिपको मूल्य लेखिएको हुन्छ। डानले त्यो पेपर पढ्छ अनि हन्टरलाई भन्छ, हाम्रो त 50,000मा डिल भइसकेको थियो, 67,000 चाहिँ कसरी भयो भन्दै सोध्छ। हन्टरले भन्छ कि यहाँ आइपुग्न अगाडि सिप धेरै ठाउँमा रोक्नु परेको थियो अनि त्यसले गर्दा धेरै कोइला जलाउनु पर्यो, त्यही भएर सिपको मूल्य अलिक बढेको छ भन्छ। देजलाई यो कुरा मन पर्दैन अनि उसले हन्टरले केही भन्न लागेको हुन्छ। त्यही बेला उसले सिमीलाई देख्छ। राम्री सिमीलाई देखेर ऊ मन्त्रमुग्ध हुन्छ। डानले डेजलाई किन टोलाएको भनेर कराउँछ अनि सिपको सबै कुरा ठिक छ कि छैन चेक गर्न जाऊ भन्छ। उता सिमी चाहिँ मक्ख पर्दै सिपलाई नजिकबाट हेर्न गइरहेको बेला उसलाई कसैको धक्का लाग्छ अनि ऊ लटखडाएर पानीमा खस्न लागेकी हुन्छिन्। यो देखेर डेज उसलाई बचाउन जान्छ तर त्यही बेला कसैले पछाडिबाट सिमीको हात तान्छ अनि डेज चाहिँ पानीमा खस्छ। उता सिमी र त्यो मान्छे चाहिँ भुइँमा लड्छन्। सिमीलाई बचाउने मान्छे अरू कोही नभएर जिन हुन्छ, जो 2021बाट टाइम ट्राभल गरेर त्यहाँ आइपुगेको हुन्छ। जिनको लडेको हातमा घाउ हुन्छ। यो देखेर सिमीले आफ्नो कपडा च्यात्न खोज्छिन् तर सक्दिनन् अनि पीले दाँतले टोकेर सिमीको कपडा च्यातिदिन्छन् अनि सिमीले त्यो कपडा जिनको हातमा बाँध्छिन्। सिमीले जिनको हातमा कपडा बाँधेको देखेर देजको पारो तातेर आउँछ। जिन चाहिँ उसको बन्दुक खोजिरहेको हुन्छ तर उसले भेटाउनुभन्दा अगाडि नै देजले त्यो बन्दुक भेटाउँछ अनि तिमी को हो भन्दै सिधै आएर बन्दुक ताक्दै सोध्छ, यहाँ किन बन्दुक लिएर आएको भन्दै भन्छ। देजलाई जिनमाथि शङ्का लागिरहेको हुन्छ। उसले जिनलाई सोधपुछ गर्न थाल्छ, तिम्रो सिमी बीच केही सम्बन्ध छ भन्दै उसले सोध्छ। तिमीले सिमीलाई देखेर किन मख परेको, कस्तो प्रश्न सोधेको भन्दै सिमीले देजलाई कराउँछिन् अनि देजले जिनलाई त्यो बन्दुकको बारेमा सोध्छ। यो बन्दुक हन्टरले मात्र चलाउन पाउँछ, तिमीसँग चाहिँ कसरी आयो? देजलाई पक्कै यसले चोरेको हुनुपर्छ भन्ने शङ्का लागेको हुन्छ। जिनले देजलाई भन्छ कि म इङ्ल्यान्डमा हन्टरसँग उसको एसिस्टेन्ट भएर फ्याक्ट्रीमा काम गर्ने गर्छु, मैले यो बन्दुक हन्टरबाट गिफ्ट पाएको। देजले उसको कुरा पत्याउँदैन अनि जिनले ऊ इङ्ल्यान्डमा काम गर्छ भनेर साबित गर्नको लागि इङ्ग्लिस बोल भन्छ तर देजले इङ्ग्लिस नै बुझ्दैन अनि उसले सिमीलाई सोध्छ। सिमीले भन्छिन् कि जिनले सही कुरा गर्दैछ तर अझ पनि देजलाई जिनको भर लाग्दैन अनि उसले देजको गोजीहरू चेक गर्न थाल्छ। उसले एउटा मोबाइल फोन निकाल्छ। देजले मोबाइल फोन देखेर यो साह्रो चिज चाहिँ के हो भन्दै सोध्छ। यो हतियार हो तिम्रो भन्दै सोध्छ। जिनले यो मोबाइल फोन हो भन्छ। यो सुनेर सिमीलाई एउटा कुराको याद आउँछ। पास्टरले दिएको उसको किताबमा मोबाइल फोनको बारेमा भनिएको हुन्छ। सिमी सक्क पर्छिन्। देजले उसको बन्दुक र मोबाइल फोन दुइटै लिन्छ अनि जिनलाई पठाउँछ। जानुभन्दा अगाडि सिमीले जिनलाई इङ्ग्लिसमा भन्छिन्, भोलि मलाई चर्चमा भेट्न आऊ, तिम्रो बन्दुक म ल्याइदिन्छु। अब सिमी जिनको बन्दुक लिन भनेर देजको घर जान्छिन्। घरमा देजकी आमा खाजा खाँदै बसिरहेकी हुन्छिन्। सिमी र पी त्यहाँ आएर आमालाई मस्का लगाउन थाल्छन्। सिमीले गिफ्ट दिँदै भन्छिन्, मेरो आमाले तपाईँसँग माफी माग्नु भएको छ अनि तपाईँको लागि यो गिफ्ट पठाउनु भएको छ। अनि त्यसपछि सिमीले झुक्काएर डेजीकी आमालाई रक्सी खुवाइदिन्छन्। रक्सी खाएपछि आमाको होस नै उठ्छ, पुरै झ्याप भइसकेकी हुन्छिन्। अनि यही मौका छोपेर सिमी देजको रुममा पस्छिन् अनि त्यहाँ भएको बन्दुक खोज्न थाल्छिन्। त्यहाँ उसले देजको ड्रोइङहरू पनि भेट्छिन्। एकछिन खोजेपछि सिरानी मुनि उसले बन्दुक भेटाउँछिन् तर त्यही बेला डेज त्यहाँ आइपुग्छ। सिमीलाई आफ्नो रुममा देखेर डेज खुसी हुन्छ। सिमी चाहिँ डेजमाथि बन्दुक ताक्छिन्। डेजले भन्छ, मलाई गोली हान अनि म एकैछिनमा अर्को जन्ममा पुग्छु। सिमीले म साँच्चीकै हान्छु नि भन्छिन्। अनि डेजले भन्छ, मलाई थाहा छ तिमीले हान्छौ तर बन्दुकमा गोली छैन। यो सुने सिमी छक्क पर्छिन् अनि उसले थाहा पाउँछिन् कि यो बन्दुक जिनको नभएर देजको रहेछ। सिमीले देजलाई फकाउन थाल्छिन्। उनले भन्छिन्, मलाई एउटा कुरा थाहा पाउनको लागि त्यो बन्दुक र मोबाइल फोन चाहिन्छ। अनि देजले सिमीको कुरा नमान्ने त हुनै सक्दैन। भोलिपल्ट सिमी र देजले जिनलाई भेट्छन् अनि उसको बन्दुक र मोबाइल फोन उसको अगाडि लगेर राखिदिन्छन्। अनि सिमीले त्यो बक्सबाट किताब निकालेर जिनलाई देखाउँछिन्। जिनले त्यो किताब पढ्न थाल्छ अनि सिमीले उसलाई भन्छिन्, तिमीसँग भएको मोबाइल फोनको बारेमा केरीले त्यो किताबमा लेखेकी छिन् अनि आफू भविष्यबाट आएको भनेर लेखेकी छिन्। जिनले सुनेर छक्क पर्छ, कुन सालबाट आएको त्यो भनेको छ भनेर सोध्छिन्। सिमीले भन्छिन्, उनी 2018 सालबाट आएकी छिन् अनि अब उनले भविष्यमा हाम्रो राज्यमा के के हुन्छ भनेर लेखेकी छिन्। जिनले उनीहरूलाई भन्छ, म 2021 सालबाट आएको हो। यो सुनेर उनीहरू सक हुन्छन्। त्यसपछि जिनले उनीहरूलाई उसको कहानी सुनाउँछ। जिन टाइम ट्राभल गरेर यहाँ आएपछि उसको अनौठो लुगा देखेर मान्छेहरूले उसलाई विदेशी भन्ठान्छन् अनि उसलाई इङ्ल्यान्डमा हन्टरको फ्याक्ट्रीमा लग्छन्। त्यहाँ हन्टरको वाइफले जिनलाई काममा लगाउँछिन्। जिनलाई इङ्ग्लिस पनि आउने हुनाले उसले राम्ररी काम गर्न सक्छ अनि त्यसपछि ऊ हन्टरको एसिस्टेन्ट बन्छ। यो सब सुनेपछि डेजले उसलाई सोध्छ, त्यसो भए तिमी किन यहाँ बसिरहेको त, आफ्नो समयमा किन नगएको त? जिनले भन्छ कि ऊ धेरैचोटि बन्दुक चलाएर फिर्ता जाने कोसिस पनि गरेको थियो तर ऊ सफल भएन। उसले अझै भन्छ, म जुन बेला टाइम ट्राभल गर्दै थिएँ त्यो बेला सूर्यग्रहण लागेको थियो, मलाई लाग्छ कि फेरि फिर्ता जान सूर्यग्रहण नै लाग्नुपर्छ। तर जिनलाई अर्को सूर्यग्रहण कहिले लाग्छ भन्ने थाहा हुँदैन। अनि सिमीले भन्छन्, मलाई थाहा छ, यसको उत्तर कसले दिन सक्छ? अनि सिमीले उनीहरूलाई पास्टर भएको ठाउँमा लग्छिन्। पास्टरले आफ्नो हिसाब लगाएर भन्छ, अर्को ग्रहण 2 महिनापछि हुन्छ, तर निकै थोरै समयको लागि मात्र ग्रहण लाग्छ। जिनले पास्टरलाई धन्यवाद दिन्छ। ऊ खुसी हुन्छ किनभने 2 महिनामा ऊ घर जान पाउँछ। त्यसपछि सिमीले त्यो केरीको किताब जिनलाई पढ्न लगाउँछिन्। त्यो किताबमा अब आउने समयमा के के घटनाहरू घट्छन् सबै लेखिएको हुन्छ। जिनले त्यो किताब पढ्न सुरु गर्छ। त्यहाँ त्यो पास्टरको नाम पनि रहेछ, तर जिनले पढ्नु अगाडि नै पास्टरले त्यो किताब खोज्छ अनि भविष्यमा के हुन्छ भनेर थाहा नपाएकै राम्रो, यदि केही नराम्रो हुन्छ भने त्यो भगवानको इच्छा हुनेछ भन्दै किताब बाकसभित्र हाल्छ अनि सिमीलाई बाकसको चाबी माग्छ। सिमी चाहिँ पास्टरलाई किताब दिनु भन्दै जिद्दी गर्दै हुन्छिन्, तर पास्टरले कराएपछि नचाहेर पनि चाबी दिन्छिन्। पास्टरले त्यो किताब बाक्सामा हालेर तालचा लगाउँछ। अब यो बाक्सा कहिले खुल्दैन भन्छ। यो देखेर सिमी निराश हुन्छिन्। उता हन्टरले राजालाई बेच्न लागेको सिप प्रिन्सले किन्दैन। प्रिन्सले भन्छ कि तिम्रो यो फलामको सिप पानीमा तैरेर इङ्ल्यान्डबाट थाइल्यान्ड आएको कुरा म पत्याउन सक्दिनँ, त्यही भएर म यो सिप किन्दिनँ। प्रिन्स एकदमै घमण्डी र अक्कडो हुन्छ। प्रिन्सको कुरा सुनेर हन्टर रिसाउँछ। उसले भन्छ, तपाईँलाई विश्वास लाग्दैन भने बाहिर गएर त्यो सिपलाई हेर्नुहोस्। हन्टर प्रिन्सको अगाडि उठेको देखेर प्रिन्सको सिपाही आएर उसलाई धकेलेर भुइँमा राख्छ। प्रिन्सले हन्टरलाई आएर म बाहिर सिप हेर्न पनि जाँदिनँ अनि तेरो सिप किन्दा पनि किन्दिनँ भन्छ। त्यति भने प्रिन्स त्यहाँबाट जान्छ। सबैजना छक्क पर्छन्। देश पनि त्यही हुन्छ। प्रिन्सको यस्तो व्यवहार देखेर हन्टर एकदमै रिसाउँछ अनि उसले भन्छ, यहाँ थाइल्यान्डका मान्छेहरू धोकेबाज हुँदा रहेछन्, चिटर हुँदा रहेछन्। म इङ्ल्यान्डबाट वारसिपहरू बोलाउँछु अनि तिमीहरूको देशमा आउने सबै सामानहरू रोक लगाउँछु। यो सुनेर सबैजना डराउँछन्, किनभने यसले उनीहरू बीच युद्ध ल्याउन सक्छ, सम्बन्ध बिग्रियो भने घाटा हुन्छ भन्ने डरले देशले एउटा उपाय निकाल्छ। उसले हन्टर र प्रिन्सका मन्त्रीहरूलाई उसको उपाय सुनाउँछ। उसले भन्छ, यो फलामको सिप पानीमा तैरेर हिँड्छ भनेर साबित गर्नको लागि म यो सिपको सबै साधनहरूको अध्ययन गर्छु अनि यही सिपको सानो भर्जन बनाएर प्रिन्सलाई देखाएर साबित गर्छु। देशको यो उपाय सबैलाई मनपर्छ र सबैजना उसको कुरामा राजी हुन्छन्। त्यसपछि देशले सिपको अध्ययन गर्न सुरु गर्छ। सिमी र जिन पनि त्यही हुन्छन्। जिनले सिमीलाई सिप चलाउन सिकाइरहेको हुन्छ। उनी नजिक भएको देखेर देश एकदमै जेलेस हुन्छ अनि ऊ रिसले मुरमुरिँदै त्यहाँबाट निस्किन्छ। उता सिमी र जिन गफ गर्दै बस्छन्। सिमीले जिनलाई त्यो बुकमा लेखेको एउटा शब्द टिटी भनेको के हो भनेर सोध्छिन्। जिनले त्यो भनेको जमानामा रुनुको सिम्बल हो भनेर भन्छ। सिमीले बुझ्दिनन् अनि जिनले मार्करले सिमीको अनुहारमा टिटी बनाइदिन्छ। देश चाहिँ बाहिर बसिरहेको हुन्छ। सिमी ऊ भएको ठाउँमा जान्छिन् अनि उसको अनुहारमा मार्करले रोएको सिम्बल बनाइदिन्छ। सिमी र जिन हाँस्न थाल्छन्। देश चाहिँ जिनलाई देखेर मुख बिगार्छ। त्यति बेला देश खुट्टामा अल्झेर लड्छ। जिनले गएर उसको खुट्टा समाइदिन्छन्। देश चाहिँ सिमीलाई नै हेरेको हेरे हुन्छ। त्यही बेला जिनले थाहा पाउँछ कि देशले सिमीलाई मन पराउँछ भनेर। त्यसपछि देशले जिनलाई सोध्छ, तिमी र सिमी बीच के सम्बन्ध छ? जिनले जिस्किँदै म सिमीलाई मन पराउँछु भनिदिन्छ। देश रिसाएको देखेर जिन उसलाई सम्झाउँछ। उसले भन्छ, यदि तिमी सिमीलाई पट्याउन चाहन्छौ भने मैले जे जे भन्छु त्यो त्यो तिमीले गर। पहिले सुरुमा त्यो चस्मा लगाऊ जसले केटीहरू हुरुक्क हुन्छन्। अनि त देश जिनको चस्मा लगाएर सिमीको अगाडि हिरो बन्न थाल्छ, तर सिमी भने उसको वास्तै गर्दिनन्। अनि जिनले देशलाई अर्को उपाय दिन्छ, जसरी हुन्छ तिमी सिमीलाई आफ्नो माया देखाऊ। यो सुनेर देशले सिमीलाई एउटा फुल दिन थाल्छ। सिमीले जताततै एउटा फुल भेटाउन थाल्छिन्। खानामा शुद्ध हुने फुल भेटाउँछिन् अनि अति भएपछि गएर देशको मुखमा फुल फालिदिन्छन्। त्यसपछि जिनले देशलाई फेरि अर्को उपाय दिन्छ। जिनले देशलाई सिमीको जहिले ख्याल राख्नु र उसलाई सहयोग गर्नु भन्छ। बुद्धो देश चाहिँ सिमीको अति नै स्याहार गर्न थाल्छ। सिमीले सिपमा काम गर्ने मान्छेहरूलाई चिया दिँदै गरेको बेला देश आएर तिमी थाकेको छौ भनेर सोध्छ अनि चिया आफै बाँड्न थाल्छ। देशले सिमीलाई केही काम नै गर्न दिँदैन। सिमी बुक पढिरहेको बेला पनि आएर पाना पल्टाइदिन थाल्छ। सिमीलाई वाक्क लागिसकेको हुन्छ अनि उसले देशलाई कराउँछिन्। त्यसपछि जिनले देशलाई उसको अन्तिम उपाय दिन्छ। उसले भन्छ, तिमी सिमीलाई आफ्नो अनुहार नै नदेखाऊ, त्यसरी सिमीलाई तिम्रो चिन्ता हुन थाल्छ अनि उनले तिमीलाई मन पराउन थाल्छिन्। देशले भन्छ, मेरो यहाँ काम नै सकेको छैन, सिमी यहाँ आइन् भने मेरो अनुहार देखिहाल्छन् नि। जिनले भन्छ, सिमीलाई इग्नोर गरे पुग्छ। त्यसपछि देशले सिमीको वास्तै गर्न छोड्छ। ऊ सिमीसँग बोल्न पनि जाँदैन अनि आफ्नो अनुहार पनि देखाउँदैन। अलिक दिन यसरी नै चल्छ। अनि एक दिन सिमी देश भएको ठाउँमा आउँछिन्। उनले देशको लागि आँप ल्याएकी हुन्छिन्। सिमी आउनुसाथ देशले आफ्नो अनुहार छोप्छ। सिमीले के भयो भनेर सोद्धा देशले म धेरै बिजी छु भनिदिन्छ। अनि यो काम सकेपछि मलाई एउटा केटीसँग बजार जानु छ भनेर सिमीलाई जेलेस बनाउँछ। तर सिमी त ओहो राम्रो भएछ त, बधाई छ तिमीलाई भनेर भनिदिन्छन्। अनि त्यो आँप लगेर जिनलाई खुवाउँछिन्। यो देखेर देश हेरेको हेरे हुन्छ। भोलिपल्ट देशको सिप रेडी हुन्छ। उसले सिमी र जिनलाई सिप देखाउँछ। उसले सिपको इन्जिन चालु गर्छ, तर इन्जिन पुरै पड्केला जस्तो गरेर चल्न थाल्छ अनि त्यो बेला सिप पड्किन्छ। ऊ त सिमी र जिनलाई गएर बचाउँछ। देशले उनीहरूलाई त बचाउँछ, तर सिपको एउटा पार्ट उडेर आएर उसलाई पछाडि आएर रोपिन्छ। सिमी त्यो देखेर छक्क पर्छिन्। जिन त पर्लक्कै ढल्छ। त्यसपछि देशलाई डाक्टरकोमा लगिन्छ। डाक्टरले उसको जिउबाट त्यो लट्ठी निकाल्न कैँचीहरू निकाल्छ। देश त्यो देखेर डराएको कारण जिनले उसलाई समात्छ। त्यसपछि डाक्टरले त्यो लट्ठी निकालिदिन्छ अनि उसको घाउमा टाँका लगाउन थाल्छ। देशलाई एकदमै दुखेको कारण ऊ कराउँदै जिनलाई भन्छ, मेरो सिपले फेल खायो तर म खुसी छु किनभने तिमी र सिमीलाई केही भएन भन्छ। यो सुनेर जिन छक्क उसलाई देज अचम्मको मान्छे जस्तो लाग्छ। सिमी पनि देजको कुरा परबाट सुनिरहेकी हुन्छिन्। उनी देजसँग निकै इम्प्रेस हुन्छिन् अनि ऊ देजलाई हेर्न जान्छिन्। सिमी आएको देखेर देज निकै खुसी हुन्छ। भोलिपल्ट देज फेरि आफ्नो काममा लागिसकेको हुन्छ। ऊ कालो चस्मा लगाएर हतौडाले फलाममा हानिरहेको हुन्छ। सिमीले उसलाई परबाट हेरिरहेकी हुन्छिन्। त्यही बेला देजको हातमा हतौडा लाग्छ। यो देखेर सिमी आत्तिँदै ऊ भएको ठाउँमा आउँछिन् अनि के भयो तिम्रो हातमा लागेको भन्दै देजलाई सोध्छिन्। अनि देज जुरुक्क उठ्छ। पछाडि फर्केर सिमीलाई रातो फुल दिन्छ। देजले सिमीलाई फुल दिन नाटक पो गरेको रहेछ। देजले सिमीलाई फुल दिँदै भन्छ, तिम्रो अनुहार पनि यो फुल जस्तै रातो भइरहेको छ। यो सुनेर सिमी लाजले भुत्तुकै हुन्छिन् अनि त्यही फुलले आफ्नो अनुहार छोप्छिन्। सिमी पनि अब देजलाई मन पराउन थालिसकेकी थिइन्। त्यसपछि देज र सिमी धेरै नजिक हुन्छन्। उनीहरू एकअर्कासँग जिस्किन थाल्छन् र उनीहरू बीच माया बढ्न थाल्छ। एक दिन सिमीले देजको लागि खानेकुरा बनाउँछिन् अनि देजले त्यो खानेकुरा लगिरहेको बेला उनले देज र जिनलाई कुरा गरिरहेको देख्छिन्। देजले भन्दै हुन्छ, मैले सिमीलाई पहिलोचोटि देखेदेखि नै मलाई सिमीसँग बिहे गर्न मन लागेको हो। यो सुनेर सिमी मक्ख पर्छिन् अनि जिनले देजलाई सोध्छ, तिमीलाई सिमी नै तिम्रो लागि ठिक हो भनेर तिमीलाई कसरी थाहा भयो? सिमीले कान ठाडो पारेर देजको उत्तर सुन्छिन्। देजले भन्छ कि सिमीलाई जहिले पनि आफ्नो सपनामा देख्छु, ऊ ठ्याक्कै मेरो सपनाकी रानी जस्तो देखिन्छिन्। जिनले त्यसो भए तिमीलाई तिम्रो एक्स जस्तो देखिने भएर तिमीलाई मन परेको भनेर सोध्छ। यो सुनेर सिमी एकदमै उदास हुन्छिन्। उसलाई रिस उठ्छ अनि देजलाई खानेकुरा नदिई त्यहाँबाट जान्छिन्। त्यही दिन बेलुका देजले सिमीलाई एउटा टावरमा लिएर जान्छ अनि सिमीलाई प्रपोज गर्छ। देजले बत्तीले मेरी मी लेखेको हुन्छ अनि हातमा फुल बोकेर ऊ सिमीको अगाडि घुँडा टेक्छ। सिमीले उसलाई सोध्छिन्, तिमीलाई मसँग बिहे गर्न मन लागेको हो? सिमीले अघि देखेको कुराले उसको चित्त बुझिरहेको हुँदैन। उसलाई लाग्छ कि देजले उनलाई सपनामा देखेको भएर मात्र मन पराएको हो। उनले अझै सोध्छिन्, यदि म तिम्रो सपनामा नआइकन तिमीले मलाई पहिलोचोटि बाटोमा भेटेको भए के तिमी मसँग बिहे गर्थ्यौ त? बिचरा देज केही पनि गर्न सक्दैन अनि सिमी त्यहाँबाट जान्छिन्। भोलिपल्ट देजले उसले बनाएको सिप लिएर पानीमा चलाएर प्रिन्सलाई देखाउँछ। सबैजना देजको काम देखेर खुसी हुन्छन्। प्रिन्सले पनि देजको तारिफ गर्छ अनि मन्त्रीले प्रिन्सलाई सोध्छ, त्यसो भए हामीले हन्टरको सिप किन्न तयार हो त भन्दै प्रिन्सलाई सोध्छ। तर प्रिन्सले देजलाई देखाउँदै भन्छ, हामीसँग यस्ता इन्जिनियर मान्छेहरू रहेछन्, यिनीहरूले नै हामीलाई सिप बनाएर दिइहाल्छन् नि, हामीले किन ब्रिटिसको सिप किन्नु परेको? यो सुनेर सबैजना सक हुन्छन्। मन्त्रीले भन्छ, यसो गर्यो भने फेरि ब्रिटिस आर्मीहरू यहाँ आउनेछन्, मलाई विदेशीहरूसँग डर लाग्दैन भनेर प्रिन्सले रिसाउँदै कराउँदै भन्छ। प्रिन्सको यस्तो कुराले सबैजना चिन्तित हुन्छन्। बेलुका देज नाउबाट घर फर्किरहेको बेला उसले एउटा अनौठो कुरा देख्छ। उसले देख्छ कि प्रिन्सका सिपाहीहरूले हन्टरको सिपबाट केही बाक्साहरू निकालेर प्रिन्सको थिएटर रुममा लगिरहेका छन्। यो देखेर देज छक्क पर्छ। उसले लुकेर सबै कुरा हेरिरहेको हुन्छ। त्यसपछि देज चर्चमा जान्छ। सिमी पनि त्यही हुन्छिन्। देजले सिमीलाई केरीको बुक कता छ भनेर सोध्छ। उसले भन्छ कि मलाई यो बुकबाट भविष्यका केही कुराहरू हेर्नु छ। त्यसपछि सिमी र देज पास्टरले थाहा नपाउने गरी त्यो बाक्सा लिन जान्छन्, तर बाक्सा त्यहाँबाट गायब भइसकेको हुन्छ। त्यही बेला उनीहरूले एउटा मान्छेले त्यो बाक्सा बोकेर भागिरहेको देख्छन्। देजले त्यो मान्छेलाई खेदाउँछ। त्यो मान्छे लड्छ अनि देजले उसको मास्क फुकालेर हेर्दा जिन पो रहेछ। देजले जिनलाई चोर भनेर हात उठाउन लागेको हुन्छ कि जिनले उसलाई सम्झाउँछ। कुरा के हुन्छ भने प्रिन्सले सिप किन्न नमानेकोले गर्दा हन्टर एकदमै रिसाइरहेको हुन्छ अनि हन्टरले त्यो सिप थाइल्यान्डका दुश्मनहरूलाई बेच्ने कुरा गरिरहेको हुन्छ अनि त्यही भएर त्यो सिपको के हुन्छ भनेर जिनले हेर्न आएको हुन्छ। त्यसपछि देज र जिन दुवैले त्यो बुक खोलेर हेर्छन्। जिनले बुक पढ्न थाल्छ। बुकमा लेखिएको हुन्छ हन्टरलाई थाइल्यान्डबाट निकाला गरिन्छ भनेर। जिनले अझै पढ्न थाल्छ। ऊ एकदम सक हुन्छ। त्यही बेला ठुलो चट्याङ पर्छ। सिमी डराएर देजलाई अँगालो हाल्न पुग्छिन्
คุณหญิง
अनि फेरि लजाएर छुटिन्छिन्। देजले जिनलाई बुकमा अरू के लेखेको छ भनेर सोध्छ। जिनले केही लेखेको छैन भन्छ। देजले सिमी र जिनलाई उसले अघि देखेको कुरा सुनाउँछ। उसले जिनलाई भन्छ, मैले हन्टरको सिपबाट प्रिन्सका सिपाहीहरूले केही सामानहरू प्रिन्सको थिएटर रुममा लगेको देखेको छु, तिमीलाई यसको बारेमा केही थाहा छ? जिनले थाहा छैन भन्छ। अनि देजले उसँग एउटा प्लान बनाउँछ। उसले जिनलाई भन्छ, मसँग त्यो थिएटर रुममा जानको लागि एउटा प्लान छ, तिमी पनि हन्टरले केही लुकाएको छ भन्ने कुरा प्रुफ लिएर आऊ। जिन उसको कुरामा राजी हुन्छ। फेरि अर्को चट्याङ पर्छ अनि फेरि सिमीले डराएर देजलाई समात्छिन्। यही मौका छोपेर जिनले कसैले नदेख्ने गरी त्यो किताबबाट एउटा पेज च्यात्छ अनि आफूसँग लुकाएर राख्छ। उसले केही खतरा कुरा थाहा पाएको थियो, तर उसले देज र सिमीबाट त्यो कुरा लुकाउँछ। त्यसपछि जिन उसको बोस हन्टरलाई भेट्न जान्छ। हन्टर घरमा नभएको थाहा पाएपछि ऊ हन्टरको पिछा गर्न जान्छ। जिनले देख्छ हन्टर राति नाउमा चढेर कतै गइरहेको हुन्छ। उता देज आफ्नो अङ्कलसँग प्रिन्सको थिएटर रुममा पस्न आँटेको हुन्छ, तर उनीहरूसँग चाबी हुँदैन। त्यही भएर उनीहरू ताला तोडेर भित्र पस्न आँटेका हुन्छन्। त्यही बेला एउटा मान्छे त्यहाँ आइपुग्छ। उसले देखेर उनीहरू डराउँछन्। त्यो मान्छे त त्यही थिएटरको एक्टर पो रहेछ अनि ऊ त्यो थिएटर रुममा गार्ड गरेर बसेको रहेछ, तर ऊ पुरै झ्यापमा हुन्छ। झ्यापको तालमा उसले त्यो रुमको चाबी पनि दिन्छ। अङ्कलले चाहिँ नपस्नको लागि देज तिमी जस्तै एउटा एक्टर हो भनेको हुन्छ। अनि त्यो मान्छेले चाहिँ देजलाई एक्टिङ गर कि गर भनेर जिद्दी गर्न थाल्छ।
बिचरा देज पनि जानी नजानी आफ्नो जिउ हलाउन थाल्छ। त्यो देखेर त्यो मान्छेले थुया कस्तो हावा एक्टिङ हो भन्छ। त्यही बेला अङ्कल उसको टाउकोमा लौरीले एक बजाउँछ अनि त्यो मान्छे पर्लक्कै ढल्छ। त्यसपछि दुवैजना त्यो रुममा पस्छन्। उता जिनले झाडीबाट हन्टर कहाँ जाँदो रहेछ भनेर हेरिरहेको हुन्छ। उसले देख्छ हन्टर एउटा टेन्टमा पस्छ। त्यही बेला जिनको पछाडिबाट प्रिन्सको मास्क लगाउने सिपाहीहरूले बन्दुक ताक्छन्। जिन तर्सिन्छ। त्यो सिपाहीको नाम खुन हुन्छ। खुनले जिनलाई हानेर खुन निकाल्न लागेको हुन्छ कि हन्टर त्यहाँ आइपुग्छ अनि खुनलाई रोक्छ। हन्टरले खुनलाई ऊ मेरै मान्छे हो भनेपछि ऊ त्यहाँबाट जान्छ। उता देज र अङ्कलले बाक्सा खोलेर हेर्दा त्यहाँ बन्दुक भेटाउँछन्। त्यो देखेर उनीहरू सक हुन्छन्। देजले सबै कुरा बुझिहाल्छ। हन्टर र प्रिन्सले मिलेर कुप गर्न लागेका रहेछन्। उसको मतलब अहिलेको राजालाई हटाउन अनि थाइल्यान्डको राज्य ब्रिटिसलाई दिने मनसाय हुन्छ र यस्तो काम गर्न बन्दुक चाहिन्छ। त्यहाँ एउटा मात्र बक्सा नभएर बन्दुकहरूको टन्ने बक्सा थियो। देजले यो कुरा थाहा पाएपछि ऊ एकदमै चिन्तित हुन्छ। उता हन्टरले जिनलाई बन्दुक ताकेर सोध्छ, तैँले मेरो पिछा किन गरेको, तँ खासमा को होस्? जिनले हन्टरलाई उसको बन्दुक देखाउँदै भन्छ, म तपाईँको सन्तान हो, म भविष्यबाट यहाँ आएको हो। तपाईँले प्रिन्सले भनेको कुरा नमान्नु, नत्र तपाईँलाई यो देशबाट निकालिनेछ। यो सुनेर हन्टर छक्क पर्छ। उसलाई जिनको कुरा विश्वास नै लाग्दैन, तर जिनले साँचो कुरा गरेको हुन्छ। हन्टर जिनको पुर्खा हुन्छ र त्यो बन्दुक पनि हन्टरकै हुन्छ। हन्टरले जिनलाई भन्छ कि प्रिन्सले सिप किन्दैन भनेर हाम्रो डिल पहिले भइसकेको थियो। मैले प्रिन्सको कुरा माने भने उसले मलाई मन्त्री बनाउनेछ। हन्टरले मन्त्री बन्ने लोभमा प्रिन्सको कुरा मानिरहेको हुन्छ। त्यसपछि हन्टरले जिनलाई त्यो कोठा बन्द गरेर त्यहाँबाट जान्छ। जिनलाई तनाव पर्छ किनभने भोलिको दिन नै सूर्यग्रहण लाग्छ। जिन भोलि घर जान पाउँछु भनेर बसेको हुन्छ, तर अब ऊ कोठामा बन्द हुन्छ। सिमी चाहिँ राति देजलाई केही होला कि भनेर चिन्तित हुन्छिन्। उसको खाटमा देजले उसलाई दिएको फुलहरू हुन्छ, तर एक्कासी त्यो फुल उड्छ। त्यो देखेर सिमीलाई केही नराम्रो हुन लागेको जस्तो लाग्छ, तर त्यो फुल पीले लुगा टकटक्याउँदा उडेको रहेछ। भोलि बिहान हुन्छ। जिन कोठामा टेन्सन लिएर बसिरहेको बेला ढोका खोल्न लागेको आवाज आउँछ अनि जिन चाहिँ हन्टरका मान्छेहरू आयो भनेर तर्सिन्छ अनि उनीहरू हान्न एउटा कुर्सी उचाल्छन्। ढोका खोल्दा त देज पो रहेछ। देजलाई देखेर ऊ एकदमै खुसी हुन्छ अनि देजलाई अँगालो हाल्छ। जिनले देजलाई भन्छ, मैले हन्टरको सिक्रेट थाहा पाएकोले उसले मलाई यो कोठामा थुनिदियो। देजले के सिक्रेट भनेर सोद्धा जिनले उसले च्यातेको त्यो बुकको पेपर निकाल्छ। त्यहाँ लेखिएको हुन्छ कि हन्टरले आफ्नो सिपबाट तोपहरू पड्काएर राजधानी उडाइदिनेछ। त्यही बेला हन्टरलाई देश निकाला गरिन्छ। यो थाहा पाएपछि देजले जिनलाई कराउँदै तिमीले यो कुरा मसँग किन लुकाएको भन्छ। जिनले भन्छ कि मैले तिमीलाई भनेको भए तिमीले हन्टरलाई पहिले नै एरेस्ट गर्ने थियौ। अनि जिनले अझै भन्छ हन्टरले अहिले नै हाम्रो सिपमा तोपहरू लोड गर्न जाँदैछ। त्यसपछि जिनले सिमलाई भेट्छ। जिनको घर जाने बेला हुन लागेको हुन्छ। जिनले सिमलाई पनि सबै कुरा सुनाउँछ। यो सुनेर सिमी आत्तिन्छिन् अनि म मेरो बाबालाई बोलाएर आउँछु भनेर त्यहाँबाट भाग्छिन्। सिमीले जिनको लागि एउटा गिफ्ट बनाएकी हुन्छिन्। जिनले गिफ्ट खोलेर हेर्छ, त्यहाँ उसको अनि सिमी र देजको ड्रइङ हुन्छ अनि त्यसमा हामी तिमीलाई मिस गर्छौँ भनेर लेखेको हुन्छ। यो देखेर जिन एकदमै खुसी हुन्छ अनि इमोसनल पनि हुन्छ। अब ग्रहण पनि लाग्नै लागेको हुन्छ। देज चाहिँ सिप भएको ठाउँमा जान्छ। उसलाई हन्टरको प्लान रोक्नु छ। ऊ झाडीमा लुकिरहेको हुन्छ। उसले देख्छ सिपमा दुईवटा तोप लोड गर्दैछन्। त्यही बेला हन्टरको एउटा सिपाही देज लुकेकै झाडीको छेउमा आएर पिसाब फेर्न थाल्छ अनि यही मौकामा देजले त्यो सिपाहीलाई घायल बनाउँछ अनि उसका लुगाहरू लिन्छ। उता सिमीले पीलाई उनको बाबालाई सबै कुरा सुनाउने आदेश दिन्छिन् अनि आफू चाहिँ देज भएको ठाउँमा जान लागेकी हुन्छिन्। तर पीले उसलाई एक्लै जान दिँदैनन् किनभने त्यहाँ सिमीलाई धेरै खतरा हुन्छ। पीले सिमीलाई रोक्न खोज्छिन् तर सिमी मान्दिनन् र जान्छिन्। हन्टरले सबै कुरा रेडी गरिसकेको हुन्छ। त्यही बेला सिमी त्यहाँ आइपुग्छिन् अनि हन्टरलाई भन्छिन्, मेरो बाबाले पुलिसहरू लिएर यहाँ आउँदै हुनुहुन्छ, तपाईँले जे गर्न लाग्नु भएको छ त्यो काम रोकिहाल्नुहोस्। हन्टरले हाँस्दै भन्छ, मैले केही गर्न लागेको होइन, आज हाम्रो सिपको क्याप्टेनको जन्मदिन हो, हामी उसैको जन्मदिनको लागि आकाशमा तोप पड्काएर सेलिब्रेट गर्न लागेको भन्छ। तर सिमीले उसको कुरा पत्याउँदिनन्। त्यही बेला जिन पछाडिबाट आएर हन्टरको टाउको छोपिदिन्छ अनि बोराले बाँधेर उसलाई बोकेर लग्न लागेको हुन्छ। त्यही बेला खुन र अरू राजाका सिपाहीहरू त्यहाँ आइपुग्छन्। उनीहरूले जिम र सिमीलाई बाँधेर राख्छन्। देज पनि सिपमै लुकेर उनीहरूलाई हेरिरहेको हुन्छ। एकछिनपछि सिप रोकिन्छ अनि सिपाहीहरूले तोपलाई राजदरबारतिर ताक्छन्। यो देखेर हन्टर नै सक हुन्छ। हन्टरलाई पनि राजदरबारमा तोप पड्काउने भनेर थाहा रहेछ। हामीले आकाशमा तोप पड्काउन लागेको होइन भन्दै उसले खुनलाई सोध्छ, राजदरबारमा पड्कायो भने हामीले सजाय पाउँछौँ। खुनले त हन्टरमाथि नै बन्दुक ताक्दै भन्छ, अब सजाय तैँले पाउँछस्, हामीले पाउँदैनौँ। उनीहरूको पहिलेदेखि नै हन्टरलाई फसाउने प्लान रहेछ। खुनले हन्टरलाई पनि जिन र सिमीसँग बाँधेर राखिदिन्छ। यो सबै प्लान खासमा त्यो राजाको मन्त्री र ब्रिटिस सरकारको रहेछ। राजदरबारमा पड्काएको भनेर हन्टरलाई देश निकाला गर्ने अनि यही बहानाले ब्रिटिस आर्मी थाइल्यान्डमा पस्ने अनि कुप गर्ने। त्यो मन्त्रीले नै प्रिन्सलाई भड्काउने सबै गरेको हुन्छ। खासमा उसले प्रिन्सलाई पनि धोका दिइरहेको हुन्छ। ती दुईजना उनीहरूको प्लानमा सफल हुन्छन् भनेर मक्ख परेर बसिरहेका हुन्छन्। तर देज उनीहरूको प्लान असफल पार्न हिरो बनेर आउँछ। खुनले तोपमा गोली हालेर तोप पड्काउन लागेको हुन्छ। देज आएर डोरीले तोप तान्छ अनि ठाडो बनाइदिन्छ। यस्तै गर्दा गोली माथि आकाशमा उड्छ अनि त्यो गोली माथिबाट सिपको नजिकै झरेर पड्किन्छ। यस्तै गर्दा सिप जोरले हल्लिन थाल्छ।
मान्छेहरू सिपबाट खस्न थाल्छन्। खुनलाई पनि तोपले लागेर ऊ बेहोस हुन्छ। यो सबै भइरहेको देशको अङ्कलले दूरबीनबाट हेरिरहेको हुन्छन्। एकछिनपछि सिप पनि हल्लिन छोडेपछि देशले आएर सिमीलाई बाँधेको डोरी फुकालिदिन्छ। मैले भर्खरै खतरा काम गरेँ भन्दै देशले मक्ख पर्दै सिमीलाई सोध्छ। सिमीले पनि हो हो भन्छिन् अनि देश झन् मक्ख पर्छ। त्यसपछि उसले जिनको डोरी पनि खोलिदिँदै कि भविष्यमा थाइल्यान्डमा ब्रिटिसहरूले राज गर्छन् त भनेर सोध्छ। जिनले गर्दैन भन्छ। त्यसो भए तिम्रो इतिहास जस्तो छ त्यस्तै बनाइन्छु भन्छ। यो सुनेर जिन खुसी हुन्छ अनि देशलाई हक गर्छ। देशले हन्टरलाई पनि छुटाउन लागेको हुन्छ तर त्यही बेला खुन उठ्छ अनि देशमाथि बन्दुक चलाउँछ। तर जिनले देशलाई ढकालेर उसलाई बचाउँछ अनि गोली कसैलाई लाग्दैन। त्यसपछि देश खुनको हातबाट बन्दुक खोज्न जान्छ अनि उनीहरू फाइट पर्न थाल्छन्। यही मौकामा सिमी र जिन त्यहाँबाट भाग्छन्। त्यसपछि सिपको क्याबिनमा जान्छन्। उनीहरूलाई सिपाहीहरूले खेदाउन थाल्छन्। क्याबिनमा पुगेपछि सिमीले सिप चलाउन थाल्छिन् अनि जिन चाहिँ बाहिर सिपाहीहरूसँग लड्न जान्छ। जिनले त्यहाँ एउटा मात्र सिपाही देख्छ तर ऊ एकदमै ठुलो र ज्याङ्गो हुन्छ। त्यो सिपाहीले जिनलाई खतरा कुट्न थाल्छ। त्यही बेला जिनलाई भाग्यले साथ दिन्छ। त्यो सिपाहीको आँखामा चराले छेरिदिन्छ। उसले केही देख्न सक्दैन अनि जिनले उडेर लात हानेर उसलाई पानीमा खसालिदिन्छ। उता देज र खुनको जोरदार फाइट परिरहेको हुन्छ। देजले खुनलाई हराउनै सक्दैन। त्यही बेला एउटा सिपाहीले फेरि राजदरबार पड्काउनको लागि तोपमा गोली हाल्छ। देज घाइते भइसकेको हुन्छ। तोप पड्किन लागेको हुन्छ तर सिमी र जिनले सिप घुमाइदिन्छन् अनि त्यो गोली राजदरबारमा नगई पानीमा खसेर पड्किन्छ। त्यही बेला ग्रहण पनि लाग्न सुरु हुन्छ। खुनले फेरि उसको सिपाहीलाई तोपमा गोली हाल्न लगाउँछ। सिपाहीले गोली उठाएको मात्र के हुन्छ, जिन आएर गोलीले नै उसको टाउकोमा एक हान्छ। जिनले त्यो गोली फाल्छ तर खुनले त्यो गोली च्याप्पै समात्छ। त्यसपछि खुन र जिनको फाइट सुरु हुन्छ। खुनले जिनलाई धोबी हान्छ। जिन लड्छ अनि खुनले बन्दुक निकालेर जिनलाई हान्न लागेको हुन्छ कि देज एक्कासी पछाडिबाट आएर खुनलाई कालो चस्मा लगाइदिन्छ अनि सिधै आएर खुनलाई एक पञ्च हान्छ। खुनको मास्क पनि टुट्छ अनि यसो अनुहार हेर्दा त खुन त ब्रिटिस मान्छे रहेछ। त्यो देखेर सबैजना छक्क पर्छन्। खुनले देजलाई फेरि घाइते बनाइदिन्छ अनि उसले आफै तोप पड्काउन लागेको हुन्छ। उसले तोप सल्काउनको लागि आगो बाल्छ तर आगो निभिहाल्छ। देजको अङ्कलले जादुई मन्त्र पढेर खुनको हातमा भएको आगो निभाएको हुन्छ। 3-4 चोटि अङ्कलको मन्त्रले काम गर्छ तर पाँचौँ चोटिमा अङ्कलले पुरा मन्त्र पढ्न भ्याउनु हुँदैन अनि खुनको आगो बल्छ। उसले तोप सल्काउन लागेको हुन्छ कि सिमीले मोबाइल फोनले हानेर उसको आगो भुइँमा झारिदिन्छन्। खुनले सिमीलाई पुरा रिसले हेर्छ। सिमी पनि एकदमै डराइरहेकी हुन्छन्। खुनले आफ्नो बन्दुक निकालेर सिमीलाई ताक्छ। त्यही बेला पुरै अँध्यारो छाउँछ र ग्रहण लाग्छ। यो देखेर जिनले आफ्नो गोजीबाट बन्दुक निकाल्छ। बन्दुक पहिलाको जस्तो चम्किरहेको हुन्छ। सिमीले त्यो बन्दुक लिएर खुनलाई ताक्छिन्। जिनले सिमीलाई कराउँदै बन्दुक नचलाऊ नत्र तिमी भविष्यमा पुग्नेछौ भन्छ। खुनले पनि सिमीलाई बन्दुक ताकिरहेको हुन्छ। उसले बन्दुक चलाउँछ तर उसले गोली नै हाल्न बिर्सेको रहेछ। त्यही बेला देज पनि उठेर आउँछ अनि सिमीसँगै बन्दुक समाउँछ अनि तिमी भविष्यमा गयो भने म पनि तिमीसँगै जान्छु भन्छ अनि दुवैजनाले सँगै बन्दुक चलाउँछन्। खुनलाई गोली लाग्छ अनि सिमी र देज चाहिँ उडेर गएर समुद्रमा खस्छन्। त्यसपछि ग्रहण सकिएर उज्यालो हुन्छ। सिमी र देज दुवै बेहोस हुन्छन् अनि डुब्दै हुन्छन्। उनको हातबाट बन्दुक पनि झर्छ। एक्कासी सिमीको आँखा खुल्छ। उनी देख्छिन् उनी एउटा कोठामा छिन्। उनी छक्क पर्छिन्। त्यसपछि उनले देजलाई देख्छिन्। देजले उनलाई केरीको नामले बोलाइरहेको हुन्छ। सिमीले केही बुझिरहेकी हुँदिनन्। त्यसपछि उनले अलिक पर एउटा बुक देख्छिन्। उनले त्यो गएर बुक खोलेर हेर्दा देख्छिन् त्यो त्यही केरीको बुक हो। अनि सिमीले ऐनामा आफ्नो अनुहार देख्छिन्। आफ्नो अनुहार देखेर ऊ फेरि सक हुन्छिन्। सिमी नै केरी हुँदी रहेछिन्। उनी त्यही केरी हुन्छिन् जसलाई देजले जहिले पनि सपनामा देख्ने गर्थ्यो। सिमीले थाहा पाउँछिन् कि उनी पुरानो जन्ममा केरी रहेछिन् अनि उनको जीवनसाथी देज नै रहेछ। उनी रुन थाल्छिन् अनि देजले आएर उसलाई किन रोएको भनेर सोधिरहेको हुन्छ। उता रियल टाइममा चाहिँ देजले सिमीलाई पानीबाट निकाल्छ। सिमी होसमा हुँदिनन् अनि जिनले देजलाई सिपिआर दिन सिकाउन थाल्छ तर अझ पनि सिमी उठ्दिनन्। अनि जिनले देजलाई सिमीको मुखमा आफ्नो मुख हालेर हावा देऊ भन्छ। देजले यो सुनेर हिचकिचाउँछ अनि जिनले म आफै गर्छु भनेर लम्किन्छ। जिनले उसलाई रोक्छ अनि उसलाई ढकालेर आफ्नो मुख सिमीको मुखमा राखेर हावा दिन थाल्छ अनि सिमी ब्युजिन्छिन्। अनि मात्र सबैजना ढुक्क हुन्छन्। देज रोइरहेको हुन्छ अनि सिमी पनि देजलाई देखेर रुन थाल्छिन्। उता त्यो मन्त्री र प्रिन्सहरू सिपाहीहरू भएर समात्छन्। प्रिन्सले त्यो मन्त्रीले गरेको सबै कारनामा थाहा पाउँछन्। मन्त्रीलाई धोका किन दिएको भन्दै प्रिन्सले सोध्छ। मन्त्रीले प्रिन्ससँग माफी माग्न थाल्छ। त्यही बेला मन्त्रीलाई हार्ट एट्याक आउँछ अनि ऊ भुइँमा ढल्छ। यो हार्ट एट्याक ल्याउने काम देजको अङ्कलले गरेको हुन्छ। उसले आफ्नो जादुई मन्त्रले धोकेबाज मन्त्रीको ज्यान लिएको हुन्छ। मन्त्रीले प्रिन्ससँग माफी माग्नुभन्दा अगाडि ज्यान गुमाउँछ। त्यसपछि सबै फाइट रोकिन्छ। देजले सिमीलाई उसको बाबालाई जिम्मा दिन्छ अनि सिपाहीहरू आएर हन्टरलाई लिएर जान्छन्। हन्टरले जानुभन्दा अगाडि जिनलाई thank you छोरा भन्छ। यो सुनेर जिन एकदमै खुसी हुन्छ। देजले जिनलाई हग गरेर धन्यवाद भन्छ अनि उसको बन्दुक हराएकोमा माफी माग्छ। जिनले भन्छ सायद भगवानलाई त्यो बन्दुक चाहिएको थियो। यो सुनेर देज पनि खुसी हुन्छ। बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ। प्रिन्सले कुपमा रोक लगाउँछ, खुन पनि जेलमा पुग्छ। हन्टरलाई उसको सिप दिएर ब्रिटेन पठाइदिन्छ। उता चर्चमा पास्टरले सिमीलाई केरीको बुक तिमी नै पढ भनी जिम्मा लगाउनुहुन्छ। सिमीले एकछिन सोध्छिन् अनि भन्छिन्, अब मलाई यो चाहिँदैन, अब म आफ्नै बुक लेख्छु। उता जिनले चाहिँ आफ्नो अफिसको टेबलमा एउटा ह्याट अनि एउटा कपडाले छोपेको बन्दुक भेट्छ। उसले त्यो टोपी लगाउँछ अनि त्यो बन्दुक बोक्छ। एकछिनपछि एउटा लिन भन्ने नोकरानी हातमा बक्स बोकेर त्यहाँ आउँछिन्। उनले जिनलाई तपाईँलाई त्यो ह्याट एकदमै सुहाइरहेको छ भन्छिन्। जिनले उनीसँग त्यो बक्स माग्छ अनि त्यो बक्सा खोलेर त्यो बन्दुक बक्साभित्र हाल्छ। उसले त्यो कपडा हेर्दा त ऊ छक्क पर्छ। त्यो त्यही उसको पहिलाको बन्दुक रहेछ। त्यही बेला जिनले केही कुरा नोटिस गर्छ। उसलाई उसले भेटाएको उसको पुर्खाको फोटो याद आउँछ। त्यो फोटोमा त्यही बक्स र त्यही ह्याट हुन्छ। जिनले पनि त्यही बक्साबाट त्यो बन्दुक भेटेको थियो अनि जिनले सबै कुरा बुझ्छ। त्यो फोटोमा भएको उसको पुर्खा अरू कोही नभएर ऊ नै हो। अनि उसले यो पनि याद गर्छ कि त्यो फोटोमा भएको केटी लिन नै हो। खासमा भएको के हो भने जिन टाइम ट्राभल गरेर पास्टमा आयो, तर अब ऊ भविष्यमा जान सक्दैन अनि ऊ अब पास्टमै बसेर लिनसँग आफ्नो परिवार बनाउँछ र त्यो बक्सा र हेडसँग फोटो खिच्छ। यो पास्ट हो। फिल्मको सुरुमा भविष्यमा जिनको पुर्खाको जुन फोटो देखेको हुन्छ त्यो त्यही फोटो हो। अब यता सिमीले थाहा पाउँछिन् कि देज उसको हात माग्न उसको घर आएको थियो, तर सिमीको बाबाले देजलाई खेदाउनु भएछ। यो थाहा पाए सिमी आत्तिँदै एउटा नाउँमा चढ्छिन् अनि देजलाई पछ्याउन थाल्छिन्। एकछिनपछि देजले पछाडि फर्केर हेर्दा सिमीलाई देख्छ अनि सिमी देज भएको ठाउँमा आउँछिन् अनि देजको एकदमै नजिक आएर भन्छिन्, तिमीलाई थाहा छ पुरानो जमानामा हामी सँगै थियौँ, म केरी थिएँ जसलाई तिमी सपनामा देख्ने गर्छौ। देजले भन्छ कि मलाई अब पुरानो जन्मको थाहा भएन, मलाई यति थाहा छ कि जबदेखि मैले तिमीलाई देखेँ मलाई केरीको सपना आउन छोडिसकेको छ। यो सुनेर सिमी मक्ख पर्छिन्। अन्तिममा देज र सिमीको लभ स्टोरी पुरा हुन्छ। त्यसपछि हामीले देख्छौँ सिमी र देजले बिहे गर्छन् अनि एउटा फोटो खिचाउँछन् अनि यसैसँगै फिल्म यहीँ सकिन्छ। साथीहरू, तपाईँलाई टाइम ट्राभलको मुभी कस्तो लागेको छ तल कमेन्टमा सेयर गर्नुहोला है। राम्रो लागे लाइक गरिदिनुहोला र सक्नुहुन्छ भने सेयर पनि गरिदिनुहोला। यस्तै रमाइला मुभीहरू अपलोड हुने बित्तिकै हेर्नको लागि सब्सक्राइब गरेर घन्टी चाहिँ ट्वाङ्ग बजाइहाल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। नमस्ते।